राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति एवं चितवन क्षेत्र नम्बर 2 का सांसद रवि लामिछानेले सरकारको मिलेमतो बिना अवैध सुन भित्रने कल्पना समेत गर्न नसक्ने बताउनु भएको छ। आज चितवन आउनुभएको सभापति लामिछानेले भरतपुर विमानस्थलमा पत्रकारहरूसँग संक्षिप्त कुराकानी गर्दै सरकारी संयन्त्रको मिलेमतो बिना त्यति ठूलो परिमाणको सुन नेपाल भित्रन नसक्ने बताउनु भएको हो। सत्य तथ्य के हो भन्ने कुरा अनुसन्धानले बताउने भए पनि सरकारी संयन्त्रको मिलेमतो बिना त्यति ठूलो मात्रामा सुन भित्रने कुरा कल्पना भन्दा बाहिरको विषय भएको उहाँले बताउनुभयो। विदेशबाट फर्किँदा हाम्रै दाजुभाइको घाँटीमा एक तान्द्रो सिक्री देख्यो भने त्यसमा सोधीखोजी हुन्छ, उहाँले भन्नुभयो। त्यति कडाई हुने ठाउँबाट 100 किलो सुन कसैको मिलेमतो बिना त छिर्दैन नि। उक्त घटनामा पूर्व सभामुख कृष्णबहादुर महराको बाउ छोराको नाम समेत मुछिएको छ। यस्तो अवस्थामा सरकारले आफ्नो र अर्काको भनेर हेर्न नहुने उहाँले बताउनु भएको छ। त्यसैले पछिल्लो सुन काण्डमा सरकार र गृह मन्त्रालयको 100% मिलेमतो छ। कसैको मिलीबखत बिना यत्रो सुन भित्रन सक्ने सम्भावनै छैन, उहाँले भन्नुभयो। होइन भने यही भरतपुर विमानस्थलबाट एउटा सियो त छिराउन सक्दैनन् भने अन्तर्राष्ट्रिय विमानस्थलबाट 100 किलो सुन।